एकैछिन है एउटा महत्त्वपूर्ण सूचना यहाँहरूलाई मैले बताइहाल्छु। यहाँहरूले आफ्ना छोराको व्रतबन्ध कर्म गर्ने सोचमा हुनुहुन्छ या जनेऊ संस्कार धारण गराउने सोचमा हुनुहुन्छ भने यदि त्यस्तो हो भने यहाँहरूले अब दायाँ बायाँ सोच्नु पर्दैन। पोखराको यो पावन पुण्य भूमिमा सञ्चालन भइरहेको श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोममा अत्यन्तै विद्वान गुरुवर्गहरूबाट यहाँहरूको छोराको, यहाँहरूको सन्तानको व्रतबन्धको कार्यक्रम भइरहेको छ। यहाँहरूले पनि साँच्चीकै एउटा 100 कुण्डीय गायत्री कोटिहोममा हाम्रो इतिहासमा हामीले 100 कुण्ड सुनेका पनि थिएनौँ, यद्यपि सुनेका थियौँ भने दृश्यावलोकन गर्न पाएका थिएनौँ, आएर महसुस गर्न पाएका थिएनौँ। आज यति ठुलो यज्ञ इत्यादि कर्म 100 कुण्डीय गायत्री कोटि होम भइरहँदा कोटि होममा आएर त्यहाँहरूले व्रतबन्ध गरिदिनु भयो भने कोटि शक्ति पुण्य प्राप्ति मिल्नेछ। तसर्थ त्यसमा पनि महत्त्वपूर्ण कुरा बताउँ, गायत्री कोटि होम हो नि त, जहाँ लाखौँ दैनिक रूपमा गायत्री मन्त्रबाट हवन हवन इत्यादि र स्वाहा स्वाहा इत्यादि कर्म भगवानलाई आहुति अर्पण गरिन्छ। भने पछाडि यस्तो पवित्र पावन तीर्थ स्थलमा आएर आफ्ना छोराहरूको यहाँहरूले व्रतबन्ध गरिदिनु भयो भने कति महत्त्व होला हेर्नुहोस् त। त्यसैले यहाँहरूले निरन्तर हरेक दिन हरेक दिन हरेक दिन व्रतबन्धका कार्यक्रमहरू छन्। किनकि हुन त व्रतबन्धको एउटा सायद हुन्छ, तथापि यो कोटि होम ज्ञान महायज्ञ छ, आफैमा पवित्र भूमि बनेको छ। यो शुभ सायद हरेक उसै गरी शुभ सायदका दिनहरू मानिन्छन्। यद्यपि हजुरहरू आएर आफ्नो अनुकूल मिलाएर कर्म गर्न चाहने भक्तहरूलाई र विशेष आग्रह मेरो, आएर सम्पर्क गरेर यहाँ आएर हजुरले व्रतबन्ध गर्नुभयो, जनेऊ संस्कारमा समर्पित गराउनु भयो आफ्नो सन्ततिहरूलाई भने यो जस्तो महत्त्वपूर्ण स्थान अरू केही नबन्ला सम्भवतः। किनकि 100 कुण्डीय गायत्री कोटि होम या सन्त चरणहरूको आगमन भएको भूमि आफैमा तीर्थमय भूमि बनेको छ। यस्तो भूमिमा आएर यो पवित्र कर्म गर्नुभयो भने अझै पवित्रता यहाँको जीवनमा प्राप्ति हुनेछ र साँच्चीकै अभूतपूर्व पुण्य मिल्नेछ। त्यसैले सम्पूर्ण जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हामीसँग जोडिनु भएको छ, सबैजना गायत्री शतकुण्डीय कोटि होम ज्ञान महायज्ञमा सहभागी भएर आफ्ना सन्तानको छोराहरूको जनेऊ संस्कारमा समर्पित गराउने सोचमा हुनुहुन्छ, जनेऊ संस्कारमा यहाँहरूले जोड्ने सोचमा हुनुहुन्छ, या त भनौँ व्रतबन्ध गर्ने सोचमा हुनुहुन्छ। यद्यपि त्यस्तो हुनुहुन्छ भने सबैजनाले सम्पर्क गर्नुहोला। म विशेष आग्रह गर्न चाहन्छु। जय होस्।